मानिसहरू जिन्दगी चाहिँ तयारी गर्दा गर्दै गयो भन्छन् कि, जिन्दगी बाँच्ने तयारी गर्दा गर्दै गयो भन्छन्। र मैले त्यस्तो अनुभूति गरेन। म जहिलेसुकै जिन्दगी बाँचेँ यस्तो लाग्छ मलाई। सानो हुँदाखेरि हजुरबाले हुर्काउनु भएको, 9-10 वर्ष हुन्जेल माइलबाले। अलिकति जब मेरो 14 वर्ष 15 वर्ष 13-14 वर्ष भएँ, त्यहाँबाटै मैले स्वतन्त्रता पाएको। मानिसहरूलाई के भनेको हुन्छ, मेरा पिताजीले, मेरा बुवाले, मेरा बाले मलाई साँच्चीकै स्वतन्त्रता दिनुभएको। कन्ट्रोल गर्ने तरिका थियो मेरो पिताजीको, अर्कै तरिका, अलि भिन्न तरिका के, व्यङ्ग्यबाट चाहिँ कन्ट्रोल गर्नुहुन्थ्यो मलाई, रोक्नु भएन। त्यतिको मान्छेले डाहा पनि गरे। मेरो स्वतन्त्रता मैले पाए, प्राप्त गरेको स्वतन्त्रताका सन्दर्भमा मान्छेले डाहा पनि गरे के, तर मलाई चाहिँ जस्तो खानेकुरा, यो खाने म त आफै अनुभूति गरेर आफै बुझेर उ गर्ने हो, कुनै रोक भएन। किन्ने कुरा, बेच्ने कुरा अथवा आफ्नो क्षमता प्रदर्शन गर्ने कुरा इन्करेज गर्नुहुन्थ्यो, सधैँ सधैँ इन्करेज गर्नुभयो। मैले एसएलसी दिएपछि शिक्षण गरेको हो। 386 रुपियाँ तलब थियो हाम्रो सरकारी तलब, 386 रुपियाँ हुन्थ्यो उथेर 39 सालमा। केही समयपछि म काठमाडौँ आएँ। म काठमाडौँ जान्छु बुवा भने, अँ हुन्छ जा भन्नु। हरेक चिज सोधेँ मैले, तर जे आशयका साथ मैले सोधेँ त्यसैमा अनुमोदन गरिदिनु भयो। जस्तो हाम्रो एकजना दाजी हुनुहुन्छ, साहु दाजी भन्छौँ हामीले, तुलसी दाजी। उहाँले एउटा तरिका थियो, उहाँ हाम्रो पल्तिर बाले जनै लगाइदिनु भएको, पहिला पल्तिर बा, पछि घर माथितिर भयो, माथितिर बा भन्थ्यो। गुरुज्यू म भोलि जान्छ दिन हेरिदिनुहोस् भन्नुहुन्थ्यो क्या, भोलि हिँड्ने हो दिन हेरिदिनुहोस्, अँ ल गएस ल जा, यसो गरेर जा भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै स्वतन्त्रता दिनुभयो। म युरोप गएँ, कहाँ जे गरेँ, मलाई के लाग्दैन भने म जिन्दगी यो गर्न पाएको भए हुन्थ्यो, गर्न पाइनँ भन्ने मलाई लाग्दैन। मेरो चाहिँ सराउन्डिङले जे दिन्थ्यो वो उहाँ बागलुङको अहिले ढोरपाट नगरपालिका भयो, बुझी खोलामा अधिकारी चौरमा जन्मेको मानिस हुँ म। म 2 वर्ष त 3 कक्षा पास गरेपछि 2 वर्ष चाहिँ गोठ बसेको, फागुना गएर त्यहाँ दुवाल थियो हाम्रो थरी, खोला थरी, त्यहाँ यसो सरेर पनि बसिन्थ्यो, बिरौटा डाँडखर्क नयाँवनतिर त्यसरी गोठहरू थिए हाम्रा गोठहरू। अनि पछि मर्चुला बुकी गइन्थ्यो। जब 2 वर्षपछि मेरो पिताजीलाई थाहा, मतलब अनुभव थियो, यो हामीलाई चाहिँ गाईखाने विद्या पढाउनु हुन्न भनेर त्यतातिर गराइएको थियो। ए युग अनुसार गराउनु पर्छ, कहाँ त्यस्तो हुन्छ। 11वटा भैँसी पैसा नलिकन उधारो दिनुभयो एकजनालाई, र गोठ बन्द गरेर मलाई चाहिँ उत्तरगङ्गा मावि बुर्तिवन पठाउनु भएको।
मलाई के लाग्छ भने मलाई यस्तो गरौँला अनि पछि पर्खेर जिन्दगी बाँच्ने हुन्छ नि, त्यस्तो मलाई गर्नु परेन, आज पनि परेको छैन। मैले मेरा सन्तानहरूलाई पनि त्यस्तै होस् भन्ने कामना गर्छु क्या। आज जिन्दगी बाँच्छन् मेरा छोराछोरीले, आज जे छ जिन्दगी बाँच्छन्। मैले इन्करेज पनि गर्छु, त्यो उनीहरूले प्रतिक्रिया व्यक्त गर्ने कुरो हो। बाबुले अब मेरो क्षमतामा नभएको त मैले कहाँबाट जुटाइदिने र मेरा बच्चा बच्चाले? मेरो क्षमतामा भएको मैले त्यहाँबाट त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ। बच्चा बच्चीलाई मात्रै होइन, बच्चालाई मान्छेले भन्छ छोराछोरी पढाउने धुनमा मेरा आकाङ्क्षाहरू बच्ची कुण्ठा भयो भन्छन् नि, मेरो चाहिँ त्यो होइन। मेरा आकाङ्क्षाहरूको परिपूर्ति सहित मैले सन्तानको उन्नतिको मार्ग हिँडेको हुँ। मैले नखाएर होइन, मैले खाएरै हो बच्चालाई दिएको। मैले नलगाएर होइन, मैले लगाएरै हो। अभाव हुँदाखेरि मेरो पनि अभाव भयो, उनको पनि अभाव भयो। अभाव नहुँदाखेरि उनीहरूको पनि आनन्द भयो, मेरो पनि आनन्द भयो। त्यसरी मलाई चाहिँ के लाग्छ भने मैले जिन्दगी पछि बाँचौँला भनेर त्यो मैले हेर्छु। त्यो एउटा हिन्दी फिल्म छ बागवान भन्ने, छोराछोरी हुर्काउँदा हुर्काउँदा त्यसलाई आकाङ्क्षाहरू पुरा हुँदैनन्, त्यस्तै भयो भन्छन्। हामी चाहिँ त्यो बागवान हेरेको पुस्ता पर्यो। मैले मेरो चाहिँ भएन है साथी त्यस्तो, तपाईँको भयो होला मेरो भएन भनेर मैले भन्ने गर्छु। त्यसो गर्दा मैले जिन्दगी सधैँ खुसी साथ बाँचेँ, कुनै गुनासो भएन मलाई चाहिँ। मलाई चाहिँ यस्तो लाग्यो।